द्वन्द्व सकिएको करिब 18 वर्षपछि टीआरसी विधेयकमा दलहरूबीच जुट्यो सहमति। टीआरसीमा सहमति भएका चार बुँदाहरू के के हुन्, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। क्षमादानका लागि पीडितको सहमति अनिवार्य, द्वन्द्वमा अङ्गभङ्ग भएका सुरक्षाकर्मीलाई पनि परिपूरण दिइने। टीआरसीमा सहमतिपछि जनार्दन शर्माको विश्वास, नेपालको शान्ति प्रक्रिया विश्वमा स्थापित हुनेछ। गृहमन्त्रीको भनाई, टीआरसीका मिल्न बाँकी सबै विषयमा सहमति जुट्यो। रत्नपार्क क्षेत्रमा सहकारी पीडितको प्रदर्शन। वरिष्ठ सहीको तलब बढाउन सर्वोच्च अदालतको परमादेश। सौर्यका पाइलट अस्पतालबाट घर फर्किँदै प्रतिक्रिया दिँदै भने पुनर्जन्म पाए। डीआईजी मनोज केसीको सरुवालाई सामान्य प्रक्रियाको रूपमा लिन गृहमन्त्री लेखकको आग्रह। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, कङ्ग्रेस एमाले बहुदलीय व्यवस्था समाप्त पार्न खोजेका छन्। स्वार्थ बाजिनेको चङ्गुलमा लेखा समिति, पहिले गोकुल बास्कोटा अब थपिए टेरामक्स आरोपी बस्नेत। विराटनगरमा आफ्नी प्रेमिका विदेश जान लागेपछि उनलाई रोक्न उनकै आफन्तको अपहरण, 3 जना पक्राउ। युएईमा झन्डै 90 कामदार समस्यामा मेनपावर एजेन्सीमाथि कारबाही सुरु। प्रधानमन्त्रीले त्रिवीको नीति तथा कार्यक्रम रोकेको भन्दै सुमना श्रेष्ठको आपत्ति। कुलमान घिसिङले उद्योगमा जस्तै सडक बत्तीको लाइन काटे लडाइँ हुने मेयर चिरबाबु महर्जनको चेतावनी। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत बिरामीको किमोको मात्रा बढी दिएपछि मृत्यु, 2 जना नर्स निलम्बित। ग्राहकको 1 करोड 17 लाख रुपियाँ अपचलन गरी प्रभु ब्याङ्कका म्यानेजर फरार। 2800 नागेर घट्यो सेयर बजार, 1.75 अर्बको कारोबार। बङ्गलादेशमा फेरि भड्क्यो हिंसा। केरला पहिरो 250को मृत्यु। केरलापछि हिमाचल र उत्तराखण्डमा पनि पहिरोमा परी कम्तीमा 50 जना बेपत्ता। हमास नेता इस्माइल हनियाको हत्याको निन्दा गर्दै तेहरानमा र्याली। ब्याङ्क अफ जापानले ब्याजदर बढाएर 0.25% पुर्यायो। र टर्की संसदद्वारा बेवारिसे कुकुरलाई इच्छा मृत्यु दिने कानुन पारित। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। करिब 18 वर्षपछि टीआरसी विधेयकमा दलहरूबीच सहमति जुटेको सम्बन्धी प्रसङ्गबाट। सशस्त्र द्वन्द्वका समयमा भएका मानवाधिकार हननका घटनालाई सम्बोधन गर्ने विधेयक टीआरसीमा विवादित चार बुँदामा सहमति जुटेको छ। संसदको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले सहमति हुन बाँकी चार बुँदालाई थाती राख्दै प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा सहमति जुटाउन बनाइएको तीन दलीय कार्यदलले बिहिबार सहमति जुटाएको हो। कार्यदलमा नेपाली कङ्ग्रेसका तर्फबाट गृहमन्त्री रमेश लेखक, नेकपा माओवादीबाट उपमहासचिव जनार्दन शर्मा र नेकपा एमालेबाट मुख्य सचेतक महेश बर्तौला रहनु भएको थियो। उक्त तीन सदस्यीय कार्यदलको संयन्त्रले बिहिबार चार बुँदामै सहमति गरेको छ। सहमति भएको पहिलो बुँदामा परिभाषा छ। यसअघि परिभाषाका विषयमा फरक फरक मत रहँदै आएको थियो। गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनी उल्लेख गर्न नहुने र सबैलाई गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने पीडित र मानवाधिकार कर्मीको तर्क थियो। तर राजनीतिक दलहरूले सबै घटनालाई एकै ठाउँमा राखेर अनुसन्धान गर्न नमिल्ने भन्दै आएका थिए। सहमतिसँगै द्वन्द्वकालीन मानवाधिकार हननका घटना अब दुई वर्गमा परिभाषित हुनेछ। त्यही अनुसार सजाय दाबी अदालतमा हुनेछ। पहिला मानवाधिकार उल्लङ्घनका घटना उल्लेख हुनेछ। हत्या, लुटपाट, आगजनी, कुटपिट जस्ता घटना यसमा हुनेछन्। दोस्रोमा गम्भीर मानवाधिकार उल्लङ्घन, आर्बिटरी किलिङ, जसमा नियन्त्रणमा लिएर गरिएको हत्या, बर्बरतापूर्वक गरिएको हत्या, यातना दिएर गरिएको हत्या, बेपत्ता, बलात्कार जस्ता कुरा हुनेछन्। त्यस्तै सहमति भएको दोस्रो बुँदा हो बहिर्गमित लडाकु र सुरक्षाकर्मीका परिवारलाई सम्बोधन गर्ने कुरा। यसैको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग ऐनमा उनीहरूको बारेमा केही उल्लेख थिएन। त्यही कारण उनीहरूले लामो समय आन्दोलन समेत गरेका थिए। तर यसपटक कार्यदलले उनीहरूलाई राहत दिने ऐनदेखि सम्बोधन गर्ने सहमति गरेका छन्। यो सहमतिसँगै द्वन्द्वकालमा बालसेना भएको र पछि अयोग्य भई बहिर्गमनमा परेकालाई पनि राहत हुने भएको छ। त्यस्तै द्वन्द्वकालमा परिवारका सदस्य गुमाएका सुरक्षाकर्मीका परिवारलाई पनि विधेयकले समेट्ने भएको छ। विधेयकमा उनीहरूलाई पनि समेट्दै परिपूरण लगायतका अन्य कुरामा समावेश गर्नेछ। सहमति भएको चौथो बुँदा हो सजायमा छुट दिने। द्वन्द्वकालमा भएका घटनाहरू नियमित नभई विशेष परिस्थितिको घटना भएको ठहर समितिले गरेको छ। शासन परिवर्तनको लक्ष्यका साथ समाजका लागि लडिएको राजनीतिक घटना भएकाले यसमा संलग्नलाई नियमित कानुन अनुसार सजाय गर्ने भन्दा साङ्केतिक सजाय गर्दै समाजमा मेलमिलाप गराउनु पर्ने भन्दै संयन्त्रले यस्ता घटनामा सजाय।
सजाय गर्ने तर कम गर्ने सहमति गरेको छ। जस अन्तर्गत घटना हेरेर 75% सम्म छुट दिने र 25% सजाय भोग्न लगाउने सहमति गरेको छ। यसले गर्दा पीडकमाथि पनि कारबाही हुने अनि पीडितले पनि न्यायको महसुस गर्दै यो प्रक्रियालाई स्वीकार गर्नेछ। कम्बोडियामा यही प्रक्रिया अन्तर्गत शान्ति प्रक्रिया टुङ्गाइएको थियो। नेपालले पनि यही अभ्यास गर्न खोजेको हो। तर मानवाधिकार कर्मीले पनि यो व्यवस्था दुरुपयोग वा गलत प्रयोग हुन सक्ने भनी प्रश्न उठाएका छन्। सजाय छुटको आडमा गम्भीर अपराधमा छिटै उन्मुक्ति दिन नमिल्ने उनीहरूको तर्क छ। कुनै व्यक्तिले गम्भीर अपराध गरेको ठहर हुन्छ भने उसलाई नियमित फौजदारी प्रक्रिया अन्तर्गत नै सजाय दिनुपर्ने मानव अधिकार कर्मीको तर्क छ। तर राजनीतिक दलहरूले भने सजाय गर्ने तर साङ्केतिक गर्दा समाजमा मेलमिलाप हुने बुझाइ राखेर यस्तो सहमति गरेको कार्यदलका एक सदस्यको दाबी छ। यस्तै सहमति भएको चौथो बुँदा हो माफीका लागि पीडितको सहमति अनिवार्य भन्ने ऐनको व्यवस्थामा केही परिवर्तन गर्दै सहमति नभएमा महान्यायाधिवक्ताले मुद्दा चलाउने बारे निर्णय लिने। जस्तो कुनै मुद्दामा पीडितले माफी दिन अस्वीकार गरेमा वा पीडकसँग कुरा गर्न नै अस्वीकार गरेमा त्यसमाथि अनुसन्धान गरी मुद्दा चलाउने वा नचलाउने अधिकार ऐन अनुसार महान्यायाधिवक्ता कार्यालयलाई हुनेछ। महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाएमा मुद्दा चल्नेछ भने मुद्दा नचल्ने निर्णय गरेमा नचल्ने हुनेछ। अब के भन्छन् त पीडित र मानव अधिकार कर्मी? दलहरूका बीचमा भएको सहमति र यो विधेयक अगाडि बढाउने कुरालाई राजनीतिक र मानवाधिकार कर्मी दुवैले स्वागत गरेका छन्। उनीहरूले लामो समयदेखि यो प्रक्रिया अल्झाइरहेका कारण समाधान हुनुपर्ने आफ्नो धारणा रहेको बताएका छन्। तर सहमति गर्ने अनि टुङ्ग्याउने नाममा सबैलाई छुट दिने कुरा भने स्वीकार्य नहुने पीडितहरूको तर्क छ। द्वन्द्व पीडितको संस्था साझा चौतारीका पूर्व अध्यक्ष एवं मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारीले लामो समयदेखि यो प्रक्रिया विवादित भएर अल्झेर बसेकाले समाधान हुने गरी सहमति हुनु सकारात्मक भएको बताउनुभयो। हाम्रो पनि चाहना यो समाधान होस् भन्ने नै हो। यो वा त्यो नाममा राजनीतिक गर्ने कार्य अब अन्त्य हुनुपर्छ। कसैले पनि अल्झाउने काम नहोस् उहाँले भन्नुभयो। तर समाधान गर्ने भनेर पूर्ण रूपमा माफी दिने काम पनि नहोस्। राज्यको कानुन जनताको लागि होस् भन्ने हो। उहाँले दलहरूका बीचमा सहमति हुनु राम्रो कुरा भए पनि के सहमति भयो भनेर हेर्न नपाएको भन्दै विधेयक हेरेपछि मात्र त्यसबारे टिप्पणी गर्ने बताउनुभयो। आयोग राम्रो बनोस्, आयोगमा रहने पदाधिकारी भागबण्डा गर्ने भन्दा योग्य मानिस ल्याइयोस् उहाँले भन्नुभयो। आयोगमा पीडितको पनि प्रतिनिधित्व होस्, पीडितहरूको भावना र सर्वोच्चको फैसलाको कदर गर्दै यो प्रक्रिया टुङ्गोमा पुर्याउनुपर्छ। त्यस्तै अन्तर्राष्ट्रिय कानुनका जानकार एवं अधिवक्ता राजु चापागाईले दलहरूका बीचमा सहमति हुनु राम्रो भएको बताउनुभयो। यो प्रक्रिया लामो समयसम्म अल्झेको र यसलाई टुङ्ग्याउने कुरामा दलहरू एक ठाउँमा उभिनु राम्रो भएको बताउनुभयो। दलहरूका बीचमा सहमति हुनु राम्रो कुरा हो, तर नागरिक समाज र पीडितले उठाएको विषय सम्बोधन हुनुपर्छ। सरकारवाला पक्षसँग छलफल हुनुपर्छ। उहाँले भन्नुभयो, अहिले नै 75% भनेर छुट दिने कुरा कति उपयुक्त होला, यो सही नहुन सक्छ। आयोगहरू कसरी पारदर्शी रूपमा गठन हुन्छन् यो कुरा ख्याल गरिनुपर्छ। संयन्त्रमा रहेका सदस्यहरूले अहिले भएको छलफलमा पीडित सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी व्यवस्थालाई मध्यनजर गरेर गरिएको बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति भएपछि नेपालको शान्ति प्रक्रिया विश्वव्यापी रूपमा स्थापित हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रमुख तीन दलबीच टीआरसीमा सहमति भएपछि कार्यदलको सदस्य समेत रहनुभएका शर्माले बृहत शान्ति सम्झौता भएको 17 वर्ष 8 महिना 11 दिनको अवधिमा संविधान निर्माण, सेना समायोजन लगायतका कामहरू सम्पन्न भइसकेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, त्यसमध्ये द्वन्द्व पीडितलाई न्याय, परिपूरण र मेलमिलाप गर्ने कार्य ढिलाइ भइरहेको थियो। अदालतको आदेश बमोजिम टीआरसी विधेयक संशोधनका लागि सहमति जुट्न नसकिरहेको सन्दर्भमा गृहमन्त्री रमेश लेखक, महेश बर्तौला र म समेतलाई दिएको जिम्मेवारी सरकारवाला सबै पक्ष र विज्ञहरूको सल्लाह, सुझाव र सहयोग समेत लिई संशोधन गर्न सहमति हुन नसकेका सबै विषयहरू टुङ्गोमा पुर्याएका छौँ। समितिका लागि सहजीकरण गर्न सफल भएका छौँ। उहाँले नेपालको शान्ति प्रक्रियाको बाँकी कार्यभार छिटो पुरा भई नेपाली शान्ति प्रक्रियाको मौलिकता र विशेषता विश्वव्यापी स्थापित हुने बताउनुभयो। सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले पीडितको समस्या समाधान गर्न पटक पटक सहमति गरे पनि कार्यान्वयन नगरेको भन्दै पीडितहरूले रत्न पार्क क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघले गरेको थियो। बचत फिर्ताका लागि विभिन्न चरणमा गरिएको आन्दोलन अनुसार सरकारसँग भएको सम्झौता कार्यान्वयनका लागि गत जेठ 11 गतेदेखि उनीहरूले रिले अनसन गरेका थिए। रिले अनसन 65 दिन पुरा गर्दा पनि सरकार संवेदनहीन भएको पीडितहरूको गुनासो छ। त्यसैले महासंघले रत्न पार्क क्षेत्रमा मानव साङ्लोसहित प्रदर्शन गरेको छ र हस्ताक्षर अभियान पनि चलाउने निर्णय गरेको छ। सोही निर्णयअनुसार सहकारी पीडितहरू मुखमा टेप लगाएर प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले दुःखको कमाई छिटो फिर्ता दिलाइदे सरकार लगायत नारा लेखेका प्लेकार्ड बोकेका थिए। नायब निरीक्षक अर्थात् सहीको भन्दा कम तलब पाएका वरिष्ठ नायब निरीक्षक अर्थात् वरिष्ठ सहीहरूको पक्षमा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ।
बुधबार सर्वोच्चका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र शारदा सुवेदीको संयुक्त इजलासले वरिष्ठ सहीहरूको तर्फबाट दायर भएका दुईवटा फरक फरक रिटमा वरिष्ठ सहीहरूको पक्षमा आदेश जारी गरेको छ। वरिष्ठ सही विनय चन्द सहितका 14 वरिष्ठ सहीहरूले 2080मा र उनीहरूले नै 13 असार 2081मा दायर गरेका दुईवटा छुट्टा छुट्टै रिटमा सर्वोच्चले परमादेश र अन्तरिम आदेश जारी गरेको छ, जसमा उनीहरूको माग बमोजिम हुने उल्लेख गरिएको छ। सहीमा खाएको तलबभन्दा कम तलब भएपछि वरिष्ठ सहीहरू चन्दा उठाएर सर्वोच्चमा मुद्दा लडेका थिए। यो मुद्दाको लिडिङ लेयरको रूपमा नेपाल प्रहरीकै पूर्व एसपी तथा अधिवक्ता डाक्टर गणेश रेग्मी रहनु भएको थियो। वरिष्ठहरूको पक्षमा माग बमोजिम हुने र परमादेश जारी भएसँगै वरिष्ठ सहीहरूले न्याय पाएको उहाँले बताउनु भएको छ। मुद्दा दर्ता भइसकेपछि यही बीचमा अनिवार्य अवकाशमा गएका वरिष्ठ सहीहरूले समेत न्याय पाएको उहाँले बताउनुभयो। अब पुरानो पदको तलब नयाँ पदमा समायोजन भई वरिष्ठ सहीले स्वत विगतको भन्दा थप तलब पाउने र सही र इन्सपेक्टरले जस्तै वरिष्ठ सहीले 8 ग्रेडसम्म पाउने अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। नेपाल प्रहरीमा अहिले जनपदतर्फ 1171 वरिष्ठ सहीहरूको दरबन्दी छ। के हो त वरिष्ठ सहीको मुद्दा? प्रहरीको तल्लो तहमा वर्षौंसम्म बढुवा नभएको भन्दै प्रहरी नियमावली संशोधन गरेर वरिष्ठ सही, वरिष्ठ हवलदार र सहायक हवलदार पद सिर्जना गरिएको थियो। 2 वर्षअघि 2079मा मात्रै 1171 वरिष्ठ सहीको दरबन्दीमा सिनियर सहीहरू बढुवा भएका थिए। तर वरिष्ठको तीनतारे फुली लगाएका उनीहरूले तलब भने सही हुँदा भन्दा कम पाए। सहीमा 8 ग्रेडसम्म खाएका उनीहरूले वरिष्ठ सही भए पनि पहिलाभन्दा 262 रुपियाँ कम तलब पाए। सहीमा 8 ग्रेड खाएकाहरूको तलब 43,994 रुपियाँ थियो। अहिले पनि त्यही नै छ। तर वरिष्ठ सहीमा बढुवा भएपछि उनीहरूले 262 रुपियाँ कम अर्थात् 43,732 रुपियाँ बुझ्दै आएका थिए। 1 साउन 2079बाट लागू भएको तलबमान अनुसार वरिष्ठ सहीको सुरु स्केलको तलब 40,918 रुपियाँ छ। सहीको 34,730 रुपियाँ छ। सही दर्जामा रहेकालाई 1,456 रुपियाँका दरले 8 ग्रेडसम्म दिइन्छ, जसका अनुसार 8 वर्ष सही दर्जामा बिताएकाहरूको तलब 43,994 रुपियाँ हुन्छ। तर वरिष्ठ सहीमा जम्मा 2 ग्रेड दिइन्छ। प्रति ग्रेड 1,367 रुपियाँका दरले 2 ग्रेड थप गर्दा वरिष्ठ सहीको तलब 43,732 रुपियाँ मात्रै हुन्छ। जसकारण 8 ग्रेड बुझेका सहीहरू वरिष्ठ सहीमा बढुवा हुँदा तलब भने कम पाएका थिए। दुर्घटनामा परेको सौर्य एयरका पाइलट मनिष रत्न शाक्य उपचारपछि डिस्चार्जको तयारीमा रहनु भएको छ। उहाँको स्वास्थ्य अवस्थामा सुधार आएपछि डिस्चार्जको तयारी गरिएको अस्पतालले जनाएको छ। अस्पतालमा उहाँलाई भेट्न बिहिबार कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, सांसद समेत रहनुभएका केएमसी अस्पतालका सञ्चालक सुनिल शर्मा लगायतको टोली पुगेको थियो। टोलीसँगै पत्रकारसँग कुराकानी गर्दै अस्पतालका डिरेक्टर डाक्टर मिना थापाले घाइते शाक्यको अवस्थामा सुधार आइरहेकाले डिस्चार्जको तयारी भइरहेको बताउनुभयो। काठमाडौँबाट पोखरा उडेको सौर्य एयरको जहाज बुधबार काठमाडौँ विमानस्थलमै दुर्घटनामा परेको थियो। डाक्टर थापाका अनुसार पाइलटसँग दुर्घटनाका बारेमा धेरै कुरा भएको छैन। दुर्घटना लगत्तै पाइलट शाक्यले जहाज उडेर केही माथि जान साथ कन्ट्रोलबाट बाहिर गएको बताउनु भएको थियो। चिकित्सकहरूसँगको कुराकानीमा उहाँले यस्तो बताएको थापाले जानकारी दिनुभएको छ। केही माथि पुगेपछि कन्ट्रोल नै गर्न सकिएन भनेर भन्नुभएको थियो। थापाको भनाइ छ, हामीले दुर्घटनाका सम्बन्धमा धेरै खोतलेनौँ, जति धेरै घटनाको सम्झना हुन्छ स्ट्रेस बढ्दै जान्छ भनेर पनि हामीले सोध्नु हुँदैन। आयोगले छानबिन गरिरहेकाले हामीले कुरा गरिरहन परेन। उहाँले शाक्यले घरमै थप उपचार गर्नुपर्ने भएकाले तत्कालै काममा जान सक्ने अवस्था भने पाइलटको नरहेको बताउनुभयो। कङ्ग्रेस उपसभापति खड्काले विमान चालक शाक्यले पुनर्जन्म पाउनुभयो भन्दै प्रसन्नता व्यक्त गरेको जानकारी गराउनुभयो। नाक र ढाडमा केही समस्या रहेछ, चिकित्सकको सल्लाह अनुसार थप उपचार घरमै गर्ने पनि तयारी गरिएको छ। पुनर्जन्म हुन्छ भन्ने मलाई विश्वास लाग्यो। जाँचबुझ समितिसँग सबै कुरा भनिसकेपछि दुर्घटनाको धेरै कारणहरू उहाँले बताउनुहुनेछ, खड्काले भन्नुभयो। अस्पताल सञ्चालक सुनिल शर्माले पनि पाइलटले पुनर्जन्म पाएको बताउनुभयो। जहाज दुर्घटनाबाट बच्न सफल हुनुभयो। पुनर्जन्ममा होस् वा पुर्खाले धेरै धर्म गरेको हुँदा यहाँ उहाँ बाँच्न सफल हुनुभएको भन्ने लाग्छ, शर्माले भन्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न पुष्पलालको ठूलो योगदान रहेको बताउनु भएको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई बिहिबार सम्बोधन गर्दै राष्ट्रपति पौडेलले पुष्पलाल नेपाली राजनीतिका एक मूर्धन्य, प्रतिभाशाली, इमान्दार नेता भएको बताउनुभयो। पुष्पलाल हिंसाबाट नभई लोकतान्त्रिक प्रक्रियाबाट नै समाजका अन्तर्विरोध र सङ्कटहरू समाधान हुन सक्छ भन्ने ठान्नु आफैमा त्यो समयको कम्युनिस्ट आन्दोलनका लागि महत्त्वपूर्ण प्रस्ताव थियो र त्यसले नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण वैचारिक मार्ग प्रशस्त गर्यो। उहाँले भन्नुभएको छ, यसका लागि पुष्पलालको ठूलो योगदान छ भन्ने मलाई लाग्छ। राष्ट्रपति पौडेलले नेता मदन भण्डारीले पुष्पलालको कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरणको त्यही सूत्र समातेको बताउनुभयो। राष्ट्रपति पौडेलले पुष्पलालले नेपाली समाजको आर्थिक ढाँचा, वर्ग विश्लेषण, उत्पादन प्रणाली र उत्पादन सम्बन्धको गहिरो विश्लेषण र समाजका अन्तर्विरोधलाई सुविचारित ढङ्गले अभिलेख गर्न पनि योगदान गरेको बताउनुभयो। सिधाकुरा.कमले न्याय सम्पादनसँग सम्बन्धित विषयमा सम्प्रेषण गरेको समाचारलाई लिएर अदालतको अवहेलना भएको भन्दै सर्वोच्च अदालतमा दायर मुद्दा वृहत पूर्ण इजलासमा सुनवाई हुँदैछ। सुनवाईका लागि प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलास गठन भएको थियो। सिधाकुरा नामक अनलाइन पोर्टलले न्यायाधीश र केही मिडिया सञ्चालक समेतको मिलेमतोमा रङ्गेहात घुस सम्बन्धी रिट निवेदनमा चलखेल गरी सर्वोच्च अदालतको संवैधानिक इजलासबाट मुद्दा प्रभावित पारेको भनी समाचार सम्प्रेषण भएको थियो। 3 भागमा समाचार प्रकाशित भएपछि सर्वोच्च अदालत प्रशासनले नै अदालतको अवहेलनामा कारबाही हुनुपर्ने भनी प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदनको अध्ययन र केही कानुन व्यवसायीको प्रारम्भिक बहसपछि सर्वोच्च अदालतले यस सम्बन्धी थप सामग्री सम्प्रेषण नगर्न आदेश दिएको थियो। 8 वैशाख 2078मा सर्वोच्च अदालतको संवैधानिक इजलासले रङ्गेहात घुस सम्बन्धी एक रिट निवेदनमाथि फैसला गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले रकम उपलब्ध गराएर घुस माग्नेहरूलाई पक्राउ गर्नु र मुद्दा चलाउनु गलत हुने नजिर प्रतिपादन गरेको थियो। यो मुद्दाको सुनवाईमा संलग्न नै नभएका न्यायाधीशलाई समाचारमा मुछिएको भन्दै सर्वोच्च अदालतले समाचारमाथि प्रारम्भिक दृष्टिकोणमै प्रश्न उठाएको थियो। साथै मुद्दाको बहसमा संलग्न नभएका वरिष्ठ अधिवक्ता एवं अधिवक्ताको समेत नाम मुछेको, उनीहरूलाई मुद्दा प्रभावित पार्ने छलफलमा संलग्न भएको भन्दै सर्वोच्च अदालतले समाचारको विवरणमा प्रश्न उठाउँदै समाचार र भिडियो सामग्री हटाउन आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि सिधा कुराले समाचार र भिडियो सामग्री हटाएको थियो। न्याय सम्पादनमा अवरोध गर्ने नियोजित तरिकाले समाचार सामग्री उत्पादन र प्रसारण गरेको भन्दै सर्वोच्चले सिधा कुराका सञ्चालक युवराज कँडेलसहित 5 जना विरुद्ध फौजदारी अवहेलनामा मुद्दा चलाउन आदेश दिएको थियो। गृहमन्त्री रमेश लेखकले डीआईजी मनोज केसीको सरुवालाई सामान्य प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले डीआईजी केसीको सरुवालाई सामान्य रूपमा लिन आग्रह गर्नुभएको छ। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले केसीको नाम उल्लेख नगरिकन गृहमन्त्रीले डीआईजीलाई 2 महिना नपुग्दै सरुवा किन गरिएको भन्दै प्रश्न गरेपछि मन्त्री लेखकले यसको जवाब दिनुभएको हो। उहाँले कर्मचारीको सरुवा बढुवा नियमित प्रक्रिया भएको भन्दै डीआईजी केसीलाई योग्यतम ठाउँमा लगिएको बताउनुभयो। उहाँले केसी योग्य व्यक्ति भएको भन्दै प्रहरीलाई तालिम दिने स्थानमा लगिएको बताउनुभयो। सरुवा गरेर डीआईजीको ठाउँमा डीआईजी नै ल्याइएको भन्दै यसलाई सामान्य प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभयो। गृहमन्त्री लेखकले सदाचार नीति आवश्यक रहेको भन्दै सरकार यो नीतिलाई पारित गरेर लागू गर्नका लागि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सदाचार नीति अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरुवाको कुरा गर्नुभयो। कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। सामान्यतया अवधि तोकेको हुन्छ, यति अवधिपछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म उहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस हो र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भनेको त सबैभन्दा ज्यादा पढे लेखेको मान्छे चाहिने हो नि। प्रहरी राम्रो बनाउनु पर्यो अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या भयो? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो डीआईजी भएर इन्सपेक्टर त आएको होइन होला नि, अर्को डीआईजी आएको होला नि। त्यसो भएको हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिनु हुन म हात जोडेर प्रार्थना गर्छु। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2081-82 देखि सडक बत्तीको महसुल 60-40ले भुक्तानी गर्ने गरी व्यवस्था मिलाउन मन्त्रालय सकारात्मक रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा उपत्यका मेयर्स फोरमसँगको भेटका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सडक बत्तीका लागि उपत्यकाका स्थानीय तहले 60% र सरकारले 40% तिर्ने गरी व्यवस्था गर्न मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले काठमाडौँ उपत्यका मेयर्स फोरमले आफ्ना समस्याहरू खुलेर राखेको भन्दै व्यवधान र अवरोध भए खुलाउनका लागि मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले सहरी विकास मन्त्रालयले नगरपालिकालाई मात्रै हेर्ने भन्ने नभएको भन्दै गाउँमा सडकदेखि व्यवस्थापन गर्ने काम पनि सहरी विकास मन्त्रालयको रहेको बताउनुभयो। उहाँले सडकको फोहोर व्यवस्थापनमा विशेष ध्यान दिने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कङ्ग्रेस एमाले बहुदलीय व्यवस्था समाप्त पार्न खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँमा बिहिबार सुरु भएको पार्टीका जिल्ला अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै उहाँले कङ्ग्रेस एमाले मुलुकलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको टिप्पणी गर्नुभएको छ। 2007 सालको आन्दोलनमा पनि हाम्रो भूमिका थियो, 2046को पनि हामीले गरेका हौँ र 2062-63को पनि हामीले गरेका हौँ भनेर ढङ्का पिट्ने र हामी बिना आन्दोलन परिवर्तन सम्भव थिएन भन्ने कङ्ग्रेस कम्युनिस्ट पार्टीबाटै प्रजातन्त्र, बहुदलीय व्यवस्था र समानुपातिक समावेशिता धरापमा परेको छ, लिङ्गदेनको भनाइ छ। कङ्ग्रेस एमाले बहुदलीय व्यवस्था समाप्त पारेर दुई दलीय व्यवस्था स्थापना गर्ने कुरा बोल्न थालेको भन्दै उहाँले यो चिन्ताको विषय भएको बताउनुभयो। अरू दलहरू, नागरिक समाज सबैले यत्रो खबरदारी गर्दा त कङ्ग्रेस एमालेको यो प्रकारको बिगबिगी छ। कङ्ग्रेस एमाले मात्रै भयो भने यो देश कस्तो हुन्छ होला, उहाँले प्रश्न गर्नुभयो। अध्यक्ष लिङ्गदेनले अधिनायकवादी सर्वसत्तावादी सोचको विरुद्धमा उभिने जिम्मेवारी राप्रपाको काँधमा आएको बताउनुभयो। उहाँले पार्टीको आधार नभएको जिल्ला, क्षेत्र र स्थानीय तह नै हो भन्दै केन्द्रबाट हुने घोषणा र निर्णयले पार्टी बलियो हुन नसक्ने धारणा व्यक्त गर्नुभयो। जिल्ला अध्यक्षको बेलामा पार्टीको विषयमा खुल्ला छलफल गर्न अध्यक्ष लिङ्गदेनले आग्रह गर्नुभएको थियो। केन्द्रीय अध्यक्षको कमजोरी देखिन्छ भने पनि खुलेर आलोचना गरौँ, अरूको देखिन्छ भने पनि आलोचना गरौँ, उहाँले भन्नुभयो। ललितपुर महानगरपालिकाले चापागाउँ दोबाटो मोड स्थित चारवटा अनाधिकृत टहरामा डोजर चलाएको छ। उक्त संरचनामाथि डोजर चलाएको नगर प्रहरी बलका प्रमुख सीताराम हाछेथुले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त स्थानमा वर्षौंदेखि बसोबास हुँदै आएको थियो, तर चक्रपथ विस्तार हुँदा अन्य ठाउँ खाली गरे तापनि उक्त ठाउँ खाली गर्न सकिएको थिएन। वर्षौंदेखि त्यहाँ मानिसहरू बसोबास गर्दै आएका थिए, उहाँले भन्नुभयो। तर पछिल्लो समय चक्रपथ विस्तार गर्दा समेत उक्त बस्ती नहटेपछि डोजर लगाएर भत्काएका छौँ। त्यस्तै उक्त स्थान खाली गर्न विभिन्न समयमा पत्रचार गर्दा पनि नहटेपछि डोजर चलाएको उहाँको भनाइ छ। स्वार्थ बाजिने सांसदको चङ्गुलमा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिलाई पारिँदैछ। प्रतिनिधि सभाले मंगलबार कङ्ग्रेस सांसद मोहन बस्नेतलाई समितिमा पठाउन सहमति दिएपछि लेखा समितिमा विवादित सांसदहरू बढ्न थालेका हुन्। विषयगत समितिको कार्यक्षेत्रमा स्वार्थ बाजिने सांसदहरूलाई सदस्य बनाउन पाइँदैन, तर स्वार्थ बाजिने सांसदहरू नै समिति सदस्य बनाउन दल र सभामुख उद्धत भएको एकपछि अर्को उदाहरणले पुष्टि गर्छ। सभामुख देवराज घिमिरेले मंगलबार समिति सदस्यहरू हेरफेर गर्दै बस्नेतलाई लेखा समितिमा पठाउने प्रस्ताव गर्नुभयो। सांसदहरूले उक्त प्रस्ताव हुन्छ भनी अनुमोदन गरिदिए। उक्त अनुमोदन पश्चात शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा रहनुभएका बस्नेत लेखा समितिमा पुग्नु भएको छ। बस्नेतको नाम telecommunication traffic monitoring and fraud control system Termux खरिद प्रकरणमा भएको अनियमितता प्रकरणमा जोडिन्छ। उहाँ सञ्चार मन्त्री हुँदा 2074 सालमा प्राधिकरणले एकलौटी रूपमा telecommunication traffic monitoring and fraud control system अर्थात् टेरामक्स सञ्चालनमा ल्याउने योजना अगाडि सारेको थियो। यही वर्षको असोजमा बोलपत्र जारी गरिएको यो प्रणाली ल्याउन प्राधिकरणले टेलिकम कम्पनी र अन्य पक्षसँग छलफल नगरेको, यसको आवश्यकता र असरको गहन अध्ययन नगरेको आरोप छ। त्यसबेला आशयपत्र बुझाएका 16 कम्पनीमध्ये साइप्रस र लेबनानमा भएको भ्यान राइज सोलुसनले 2,37,70,000 अमेरिकी डलरमा टेरामक्स जडान गर्ने ठेक्का पाएको थियो। प्राधिकरणले कार्यविधि नै नबनाई हचुवाका भरमा करिब 3 अर्बको टेरामक्स खरिद तथा जडान गरी सञ्चालनमा ल्याउन लागेको भन्दै उति बेलै विवाद भएको थियो। प्राधिकरण र बिचौलिया बीच मिलेमतमा भ्यानराइज सोलुसनलाई ठेक्का पर्ने गरी योजनाको मापदण्ड तयार गरिएको भन्दै विवाद भएपछि अख्तियारले यो प्रकरणमा अख्तियार दुरुपयोग गरेर मोटो रकम घोटाला भएको भन्दै सार्वजनिक लेखा समितिले यथार्थ माग्दै अख्तियारमा 2080 पुस 12मा पत्र पठाएको थियो। अख्तियारले 2081 जेठ 25 गते विवरण पठाउँदै जवाफ फर्काएको थियो। अनुसन्धान भइरहेको छ। बस्नेत कङ्ग्रेस माओवादी गठबन्धनबाट स्वास्थ्य मन्त्री पनि बन्नुभयो। मन्त्री बनेपछि अख्तियारले बयान लिन भन्दै उहाँलाई पटक पटक बोलाएको थियो। अटेर गरे पनि उहाँले अख्तियारमा गएर बयान दिनुभएको थियो। प्रतिनिधि सभा नियमावली 2079को नियम 175को उपनियम 2 अनुसार स्वार्थ बाजिने समितिमा सांसद बस्न पाइँदैन। समितिको कार्यक्षेत्रसँग स्वार्थ बाजिने सदस्यलाई सम्बन्धित समितिमा मनोनयन गर्ने छैन, उक्त उपनियममा लेखिएको छ। कङ्ग्रेस सांसद बस्नेतलाई लेखा समितिमा लगेपछि यो उपनियमकै धज्जी उडेको छ। लेखा समितिका एक सदस्य आरोपी सांसदहरू समिति हेरफेर गरेर आउनु भनेको दबाब सिर्जना गर्ने मनसाय हाबी भएको तर्क गर्छन्। स्वार्थको द्वन्द्व भइहाल्छ नि, उहाँको टेरामक्स प्रकरण समितिमा छ, त्यसैका लागि जोडबल लगाएर समितिमा आएको देखिन्छ, ती पदाधिकारीको भनाइ छ। त्यसो त समितिमा यसअघि नै एमाले सांसद गोकुल बास्कोटा पनि सदस्य रहनु भएको थियो। उहाँ सञ्चार तथा सूचना प्रविधि मन्त्री रहेका बेला सेक्युरिटी प्रेस प्रकरणमा 70 करोड कमिसन डिल गरेको अडियो सार्वजनिक भएको थियो। उक्त प्रकरण लेखा समितिले छानबिन गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप छानबिन गर्न फाइल पठाइएको थियो। आफै समिति सदस्य भएर जाँदा विषय होल्ड हुने, समयमा छलफल नहुँदै औचित्यहीन बनाउने प्रपञ्च पनि हुन सक्छ, साथै बिस्तारै सेटल गर्ने तयारी समेत हुन सक्छ। लेखा समितिका पूर्व सचिव सोमबहादुर थापा स्वार्थ बाजिने समितिमा पठाउने राजनीतिक दल र सभामुखले यस्ता विषयमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। समितिमा जान चाहने सांसद, पठाउने दल र सभामुख यसमा विशेष जिम्मेवार हुनुपर्ने हो, किनभने स्वार्थ बाजिने समितिमा बस्न मिल्दैन भनी नियमावलीमै लेखिएको छ। उहाँले भन्नुभयो, त्यो पालना हुनुपर्छ। सुनसरीको दुहबीमा 6 वर्षीय बालिकालाई अपहरण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मंगलबार दुहबीबाट हराएकी बालिकालाई बुधबार बिहान प्रहरीले विराटनगरबाट उद्धार गरेको थियो।
घटनामा संलग्न भएको आरोपमा प्रहरीले विराटनगर महानगरपालिका 6 का 50 वर्षीय सञ्जय पासवान, विराटनगर 10 का सञ्जयका आफन्त 50 वर्षीय कलानन्द पासवान र 40 वर्षीय सरिता पासवानलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार सञ्जयले बालिकाको अपहरण गरी कलानन्द र सरिताको डेरामा ल्याएर राखेका थिए। सञ्जयले फिरौतीका लागि नभएर बालिकाको ठुली आमालाई विदेश जान रोक्नका लागि अपहरण गरेको प्रहरीले जनाएको छ। बालिकाको ठुली आमा वैदेशिक रोजगारीमा जानका लागि काठमाडौँ गएकी थिइन्। मङ्गलबार अपहरणपछि बालिकाको मामालाई फोन गरेर सञ्जयले दिदी अर्थात् बालिकाको ठुली आमालाई फिर्ता बोलाउन भनेका थिए। फिर्ता नबोलाए बालिका अरूलाई नै दिने भन्दै धम्की दिएका थिए। प्रहरीका अनुसार बालिकाको ठुली आमा र अपहरणमा संलग्न सञ्जयबीच प्रेम सम्बन्ध छ। प्रेमिकालाई विदेश जान दिन उनी तयार थिएनन्, तर प्रेमिका विदेश जानका लागि काठमाडौँ गएपछि सञ्जयले फिर्ता बोलाउन उनको बहिनीको छोरीलाई घरबाटै अपहरण गरेको देखिएको प्रहरीले जनाएको छ। बालिका मङ्गलबार दिउँसो 3 बजीतिर हराएकी थिइन्। बालिका हराएको जानकारी आएपछि इलाका प्रहरी कार्यालय धुवाबीले खोजी गर्ने क्रममा बुधबार बिहान विराटनगर 10बाट उद्धार गरेको थियो। सुनसरी प्रहरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीका अनुसार सञ्जय पासवानले खेलिरहेको अवस्थामा बालिकालाई लिएर गएका थिए। चिनजानकै भएका कारण बालिका पनि उनीसँग सहजै गएकी थिइन्। पक्राउ परेका विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दा चलाउने प्रहरीले बताएको छ। संयुक्त अरब इमिरेट्स युएईमा समस्यामा परेका नेपाली कामदारहरूलाई रोजगारीका लागि पठाउने केही मेनपावर एजेन्सीहरूको कारोबार रोक्का गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। कामदारहरू समस्यामा परेको, तलब नपाएको र मागपत्रमा उल्लेख भएअनुसारको काम नलगाएको लगायतका उजुरी परेपछि सम्बन्धित मेनपावरको कारोबार रोक्का गरिएको विभागका प्रवक्ता गुरुदत्त सुवेदीले जानकारी दिनुभयो। संयुक्त अरब इमिरेट्सका विभिन्न ठाउँमा कामका लागि गएका करिब 90 जना नेपाली कामदारहरू समस्यामा परेको विवरणको उजुरी विभागमा परेको थियो। नेपाली कामदारहरूलाई परेको समस्याबारे नेपाली दूतावासमा पनि गुनासो पुगेपछि दूतावासले स्थलगत अनुगमन गरेको थियो। नेपाली कामदारहरूलाई बन्धक बनाइएको चर्चा सुनिए पनि आफ्नो अनुगमनमा उनीहरू बन्धक अवस्थामा भने नपाइएको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासमा श्रम मामिला हेर्ने काउन्सिलर दिनबन्धु सुवेदीले कामदारहरूको अवस्था बुझ्न दूतावासका कर्मचारीले उनीहरूलाई राखिएका शिविरसम्म पुगेर अनुगमन गरेको बताउनुभयो। उहाँहरू बाहिर भनिए जस्तो बन्धक अवस्थामा रहेको चाहिँ हाम्रो अनुगमनमा देखिएन, तर प्रतिबद्धताभन्दा फरक र जटिल काममा लगाइएका कारण समस्या सुरु भएको एक महिनाभन्दा बढी भएको रहेछ। हामी 3 ठाउँ अनुगमनमा जाँदा उहाँहरूलाई रोजगारदाताले क्याम्पमा राखेको देखियो, सुवेदीले टेलिफोनमा भन्नुभयो। सुवेदीका अनुसार कामदारहरूको समस्या समाधानका लागि उनीहरूलाई युएई पठाउने मेनपावर एजेन्सीका प्रतिनिधिलाई दूतावासले युएईमै बोलाएको छ। हामी रोजगारदाता, मेनपावर र श्रमिकहरू तिनै पक्षलाई राखेर बिहिबार छलफल गर्दैछौँ, उहाँले भन्नुभयो। वैदेशिक रोजगार विभागका अनुसार मेनपावर एजेन्सीलाई कामदारहरूलाई युएईमै अर्को काममा लगाउन वा स्वदेश फर्किने व्यवस्था गर्न निर्देशन दिएको छ। मानवाधिकार आयोगले पनि समस्यामा परेका कामदारहरूको अवस्थाबारे चासो राख्दै वैदेशिक रोजगार विभागलाई पत्रचार गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले युएईमा कामदार अल्पत्र परेको विषयमा आयोगमा पनि उजुरी आएको बताउनुभयो। विभाग र कामदार पठाउन संलग्न नयाँ बानेश्वरको ओसो मेनपावर एजेन्सीलाई 3 दिनभित्र स्पष्टीकरणसहित हाजिर हुन पत्रचार गरिएको छ। आयोगका प्रवक्ता पोखरेलले दिएको लिखित जानकारीमा उल्लेख छ। वैदेशिक रोजगार विभागका प्रवक्ता सुवेदीले समस्यामा परेका कामदारहरूका लागि 24 घण्टा सञ्चालन हुने कल सेन्टर विभागमा राखिएको बताउनुभयो। उहाँका अनुसार समस्यामा परेका वा ठगिएको महसुस गरेका कामदार वा उनीहरूका आफन्तले विभागको निशुल्क टेलिफोन नम्बर 1141मा फोन गरेर आफ्नो गुनासोबारे जानकारी गराउन सक्छन्। विभागले आफ्नो वेबसाइटमा गुनासो र उजुरीका लागि थप माध्यमहरूबारे जानकारी दिएको जनाएको छ। सुवेदीका अनुसार विभागको इमेल complaint@dofe.gov.np र वाट्सएप तथा भाइबर नम्बर 9851347222मा पनि उजुरी वा गुनासोबारे कामदार र उनीहरूका आफन्तले जानकारी दिन सक्छन्। इजरायलको आक्रमणमा इरानमा हमास प्रमुख इस्माइल हनिया तथा लेबनानमा हिजबुल्लाका कमान्डर फुआद सुकर मारिएपछि मध्यपूर्वमा हिंसा चर्किने खतरा बढेको छ। यसैबीच इजिप्टको कायरोस्थित नेपाली दूतावासले लेबनानमा रहेका नेपालीलाई सतर्कता अपनाउन सुझाव दिएको छ। लेबनान समेत हेर्ने इजिप्टको कायरोस्थित नेपाली दूतावासले सूचना जारी गर्दै भनेको छ, लेबनानमा विकसित घटनाक्रमका सन्दर्भमा उक्त मुलुकमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक सतर्कता तथा सचेतना अपनाउन एवं सहायताका लागि नेपाली दूतावास कायरो तथा बेरुत स्थित अवैतनिक नेपाली वाणिज्य दूतावासका दियाए अनुसारको नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध छ। लेबनानमा रहेका नेपालीको सूची अद्यावधि गर्ने प्रयोजनका निम्ति दूतावासको वेबसाइटमा रहेको लिङ्क मार्फत आवश्यक विवरण उपलब्ध गराइदिनु हुन पनि दूतावासले आग्रह गरेको छ। भएपछि उपचारका लागि कोशी अस्पताल भर्ना गरिएका कैदी फरार भएका छन्। जिल्ला कारागार मोरङमा कैद भुक्तान गरिरहेका 24 वर्षीय आर्यन मोहम्मद अहमद खान भनिने मोहम्मद अहमद कोशी अस्पतालबाट फरार भएका छन्।
कारागारका निमित्त जेलर तुलसी गौतमका अनुसार पेट दुख्ने समस्याका कारण बिरामी परेका अहमदलाई मंगलबार उपचारका लागि कोशी अस्पताल भर्ना गरिएको थियो। शौचालय जाने क्रममा अस्पताल निगरानीमा खटाइएका प्रहरीलाई धकेलेर लडाउँदै उनी फरार भएको प्रहरीले बताएको छ। विराटनगर महानगरपालिका 8 घर भएका मोहम्मद जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएका कैदी हुन्। भारततर्फ भाग्न सक्ने सम्भावनालाई मध्यनजर गरेर नेपाल भारत सीमा क्षेत्रमा निगरानी बढाइएको छ। जबरजस्ती करणी मुद्दामा अहमदलाई जिल्ला अदालत मोरङले 2079 फागुन 29 गते 12 वर्ष कैद र 5 लाख जरिवानाको फैसला गरेको थियो। अदालतको फैसला अनुसार 2091 साल फागुन 3 गते मात्रै कारागारबाट छुट्छन्। भारतको महाराष्ट्र राज्यको थाने जिल्लामा 12 वर्षीय नेपाली बालिकालाई बलात्कार गरी गर्भवती बनाएको खुलेपछि स्थानीय प्रहरीमा उजुरी दर्ता गरिएको अधिकारीहरूले जनाएका छन्। ती बालिकालाई हालै पेट दुखेपछि अस्पतालमा उपचारका निम्ति भर्ना गरिएसँगै घटनाबारे जानकारी आएको हो। प्रहरीका अनुसार ती बालिका परिवारका साथमा केही काम गरेर गुजारा चलाउन नेपालबाट त्यहाँ पुगेकी थिइन्। उक्त परिवार बादलपुर इस्टको कन्स्ट्रक्सन साइटको एउटा कोठामा बस्दै आएको थियो। गएको जुनमा एक मानिस ती बालिका कोठामा एक्लै भएको अवस्थामा भित्र गएर बलात्कार गरेको एआईआरलाई उद्धृत गर्दै अधिकारीहरूले बताएका छन्। त्यो मानिसले घटनाबारे कसैलाई भनेमा मारिदिने धम्की दिएको बताइएको छ। आफूमाथि अर्को आक्रमण नहोस् भनेर ती बालिका मौन बसेको जनाइएको छ। जुलाई 19मा उनलाई अस्पताल भर्ना गरिएपछि गर्भवती भएको पत्ता लागेको थियो। त्यसपछि बालिका आमा स्थानीय बादलपुर प्रहरी स्टेसनमा गएकी थिइन्। त्यहाँ बलात्कार मुद्दा दर्ता गरिएको थियो। घटनाबारे छानबिन भइरहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गर्नुभएको छ। यो हस्तक्षेपले राजनीतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने अझै स्पष्ट भएको उहाँको टिप्पणी छ। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सो टिप्पणी गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीलाई विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि असल प्राध्यापकका लागि हो भन्दै प्रश्न गर्नुभएको छ। विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मेहनत गरेर तयार पारेर अपनत्व समेत लिएको दस्तावेज थियो। त्यो रोकिएको कार्यक्रम पत्रपत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझेन र उहाँले प्रश्न गर्नुभएको छ। त्रिवी प्राज्ञले भन्दा राम्रो काम म गर्न सक्छु भन्ने दम्ब हो कुलपतिको। त्यस्तो हस्तक्षेपले राजनीतिक व्यक्ति कुलपति हुनु हुँदैन भन्ने कुरा झनै प्रश्न पार्छ। पदेन कुलपति रहनुभएका प्रधानमन्त्रीले 2081 साल साउन 15 गते मङ्गलबार त्रिवीको नीति तथा कार्यक्रम रोक्नु भएको थियो। विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मेहनत गरेर तयार पारेर अपनत्व समेत लिएको त्यो दस्तावेज रोकिएको कार्यक्रम पत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझेन उहाँलाई, उहाँले प्रश्न गर्नुभएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मूल सडकमा जडान गरिएको सडक बत्तीको लाइन काट्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँ उपत्यका मेयर्स फोरमले उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेट गर्ने क्रममा उहाँले स्थानीय सरकारको गठन पश्चात सहरी व्यवस्थापनका सन्दर्भमा उपत्यकाभित्रका सार्वजनिक सडक सम्पदा, पर्यटकीय स्थल लगायतका सार्वजनिक स्थलमा सुन्दरता र सुरक्षा व्यवस्थापन कायम गर्न सडक बत्ती तथा सीसीटीभी व्यवस्थापन स्थानीय सरकारबाट हुँदै आएको बताउनुभयो। काठमाडौँ उपत्यकाभित्र पर्ने राजमार्ग, चक्रपथ लगायतका अधिकांश मूल सडकमा जडान भएका सडक बत्तीहरूको बिल समेत स्थानीय सरकारको बिलमा समावेश गरिएको भन्दै केन्द्रीय सरकार तथा प्रदेश सरकारको मातहतमा रहेका उक्त सडक तथा आयोजनामा जडित सडक बत्तीहरूको महसुलको विषय केन्द्रीय सरकार र प्रदेश सरकारकै दायित्वभित्र पर्ने बताउनुभयो। सम्भवतः कुलमान घिसिङले फेरि अस्ति उद्योगतिर बत्ती काटे जस्तै हामीतिर पनि काट्नुभयो भने लडाइँ हुन्छ, यो त राम्रो हुँदैन। हामीले जे जति काम गरिरहेका छौँ सङ्घीय सरकारको फेस सेभिङ गर्ने गरेर काम गरिरहेका छौँ, उहाँले भन्नुभएको छ। आर्थिक वर्ष 2080-81 सम्मको बिल भुक्तानी नेपाल सरकारले गर्ने पूर्व अर्थमन्त्री वर्षमान पुनबाट प्रतिबद्धता व्यक्त भएको अवगत गराउँदै आर्थिक वर्ष 2081-82 देखिको बिल भुक्तानी स्मार्ट सडक बत्ती जडानमा अवलम्बन गरिएको मोडल स्थानीय तहबाट 60 र नेपाल विद्युत प्राधिकरणबाट 40 अनुसार स्थानीय पालिका मातहतका सडक सम्पदा, पर्यटन स्थल र सार्वजनिक स्थलमा जडित विद्युतको मात्र महसुल भुक्तानी गर्ने प्रतिबद्धता मेयर महर्जनले व्यक्त गर्नुभयो। यति पैसा ललितपुर महानगरपालिकाले तिर भन्यो, यति पैसा चन्द्रागिरीले तिर भनेको छ, त्यति त तिर्न पनि सक्दैनौँ हामी। तिरेकै खण्डमा पनि भोलि त्यो बेरुजु देखिन्छ। कथम कदाचित यदि यो काठमाडौँ उपत्यकाभित्रको स्थानीय पालिकाले अहिले जुन रफ्तारमा काम गरिरहेका छन्, कहिलेदेखिको बिजुलीको बत्तीको शुल्क तिर्ने भन्ने कुराको डिफाइन गरिएको छैन। यो कुरालाई लिएर गएको आर्थिक वर्ष 2080-81 सम्मको हामीले सबैलाई तिर्न नपर्ने गरिदिने र त्यसपछि हामी पैसा तिर्छौँ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत बिरामीको केमो अर्थात् क्यान्सर कोषलाई नष्ट गर्न प्रयोग गर्ने औषधिको मात्रा बढी दिएर मृत्यु भएपछि दुईजना नर्सलाई निलम्बन गरिएको छ।
2 जना नर्सलाई निलम्बन गरिएको छ भने 2 चिकित्सकसहित 23 जनालाई स्पष्टीकरण माग गरी सचेत गराइएको छ। अस्पतालमा उपचारका लागि आएका बिरामीलाई दिनुपर्ने भन्दा 10 गुणा बढी केमोको मात्रा दिएपछि मृत्यु भएको थियो। बिरामीलाई 3.4 मिलिग्राम केमो दिनुपर्नेमा 34 मिलिग्राम दिएपछि बिरामीको मृत्यु भएको देखिएको अस्पतालका सूचना अधिकारी गिरिनारायण महतोले बताउनुभयो। अस्पतालले दिएको जानकारी अनुसार लमजुङको दोदीका 50 वर्षीय भक्तराज गुरुङको खुट्टामा छालाको क्यान्सर भएपछि उनको उपचार भइरहेको थियो। उपचारका क्रममा आवश्यकताभन्दा बढी केमो दिएपछि गुरुङको मृत्यु भएको हो। उहाँका अनुसार मेडिकल वार्डमा 3 पटकसम्म सोही मात्राको केमो दिएपछि बिरामीको शरीरले उक्त मात्रा धान्न नसकेर गत असार 13 गते राति मृत्यु भएको थियो। खुट्टाको छालाको क्यान्सर मेलानोमा भएपछि शल्यक्रिया गरिएको थियो। रोग फैलिएर खुट्टा मुनिको काससम्म पुगेर गाँठागुठी देखिएपछि बायोप्सी गरेर क्यान्सर यकिन गरिएको थियो। सो पश्चात बिरामीलाई केमो दिन थालिएको थियो, उहाँले भन्नुभएको छ। बिरामीको उपचारमा लापरवाही भएको देखिएपछि अस्पताल प्रशासनले 2 चिकित्सकसहित 23 जना नर्ससँग स्पष्टीकरण मागेको छ। सूचना अधिकारी महतोका अनुसार नर्स प्रभा तामाङ र आकृति श्रेष्ठलाई निलम्बन गरिएको छ। ग्राहकको 1 करोड 17 लाख रुपियाँ अपचलन गरी ब्याङ्क म्यानेजर फरार भएका छन्। झापा बिर्तामोडको प्रभु ब्याङ्कमा ग्राहकले राखेको 1 करोड 17 लाख रुपियाँ रकम खाताबाटै गायब बनाएपछि म्यानेजर फरार भएको पीडितले पत्रकार सम्मेलन गरी जानकारी गराएका छन्। बिर्तामोड 5 स्थित टिकाराम नेपालले आफ्नो श्रीमती मन्जु नेपालका नाममा रहेको प्रभु ब्याङ्क बिर्तामोड शाखाबाट 1 करोड 17 लाख रुपियाँ गायब गरिएको भन्दै बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गरी बताएका छन्। बिर्तामोड निवासी नेपालले श्रीमती मन्जु नेपालले पटक पटक फरक फरक मितिमा प्रभु ब्याङ्कको बिर्तामोड शाखामा 1 करोड 19 लाख रुपियाँ जम्मा गरेकोमा 6 महिनापछि खातामा ब्यालेन्स चेक गर्न जाँदा आफ्नो खातामा 2 लाख मात्र बाँकी मौजदात देखिएको उनको भनाइ छ। ब्याङ्कका मार्केटिङ म्यानेजर चन्द्रगढी बस्ने प्रमोद सिटौलाले आफूले जम्मा गरेको रकम नियतवश हिनामिना गरी आफ्नो दुईवटै मोबाइल अफ गरेर सम्पर्कविहीन बनेका छन्। म्यानेजर विरुद्ध जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बिर्तामोडमा उजुरी परेको छ। यसबारे ब्याङ्कका प्रबन्धक गणेश बहादुर बरालले नेपालले व्यक्तिगत उजुरी हालेको बताउँदै ब्याङ्कले पनि केन्द्रबाटै छानबिन समिति बनाएर अनुसन्धान प्रक्रिया सुरु गर्ने बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कर्मचारीहरू पुनः आन्दोलनमा उत्रिएका छन्। विगत एक महिना यता प्राविधिक समूहतर्फका कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रीको रूपमा मन्त्रालय सम्हाल्नुभएका रामनाथ अधिकारीले समस्या समाधानका लागि केही समय दिन माग गरेपछि कर्मचारीले आन्दोलन स्थगित गरेका थिए। तर आजका दिनसम्म पनि माग पूरा नभएको भन्दै उनीहरूले पुनः आन्दोलन सुरु गरेका छन्। कर्मचारी समायोजनपछि बढुवा नभएको भन्दै उनीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना बसेका छन्। सङ्घमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषितर्फका थप समायोजन भएको जनशक्ति रहेको 328 जना समेतको स्थायी दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने जस्ता माग राखेर कर्मचारी आन्दोलनमा छन्। खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्समा पछिल्लो एक वर्षको अवधिमा 331 नेपालीको मृत्यु भएको छ। उनीहरू सबै वैदेशिक रोजगारीका लागि युएई गएका थिए। गत आर्थिक वर्ष 2080-81मा विविध कारणले उनीहरूको मृत्यु भएको युएई स्थित नेपाली दूतावासले जनाएको छ। मृत्यु भएका नेपालीका परिवारलाई क्षतिपूर्ति तथा बिमा बापत लगभग 12 करोड 55 लाख रुपियाँ अर्थात् 34,46,500 युएई डिराम दूतावासले पठाएको छ। गएको असारमा मात्र युएईमा 12 नेपालीको मृत्यु भएको दूतावासले जनाएको छ। 2024को जुलाई महिनामा 64,599 पर्यटक भित्रिएका छन्। पर्यटन बोर्डका अनुसार जुलाईमा 64,599 पर्यटक भित्रिएका हुन्। जुलाईमा सबैभन्दा बढी 21,491 भारतीय पर्यटक भित्रिएका छन्। त्यस्तै अमेरिकाबाट 7,846, चीनबाट 6,819 पर्यटक आएका छन्। त्यस्तै बेलायतबाट 3,806, बङ्गलादेशबाट 3,470, अस्ट्रेलियाबाट 1,901 र साउथ कोरियाबाट 1,537 पर्यटक भित्रिएका छन्। कारोबार भइरहँदा 12:37 बजे 2805सम्म पुगेको सेयर बजार अन्ततः 2755 अङ्कमा झरेर बन्द भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 5.29 अङ्क घटेको छ। परिसूचक घट्दा पनि कारोबार रकम उल्लेख्य छ। अघिल्लो दिन 21 अर्ब 91 करोडको कारोबार भएर उच्च रेकर्ड बनेको थियो। यस दिन भने 21 अर्ब 71 करोडको कारोबार भयो। 74 कम्पनीको मूल्य बढ्दा 164को घट्यो भने 3को स्थिर रह्यो। बिहिबार बिमा सेक्टरले बजारमा नेतृत्व गरेको छ। जीवन बिमा समूह सबैभन्दा धेरै 3.69% तथा निर्जीवन बिमा 1.74% बढ्यो। लगानी 2.74, फाइनेन्स 1.77, होटल तथा पर्यटन 0.35% बढे। HIDCL, Nepal Hydro Developers, Shubham Power, City Hotel, Kutheli Bukari Small Hydro Power, Progressive Finance, Nepal Finance र सानिमा my hydro पावरको मूल्य 10% बढ्यो। पिपुल्स हाइड्रो पावरको 9, रसुवा गढी हाइड्रो पावरको 9, अप्पर सोलु हाइड्रो पावरको 6.7 तथा मन्दाकिनी हाइड्रो पावरको 6.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan Reinsurance, Shivam Cement, CIDB Hydro Power, Nepal Finance तथा निफ्रा क्रमशः अगाडि रहे।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति एवं रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पले प्रतिस्पर्धीका विषयमा नस्लीय प्रश्न गरेका छन्। उनले डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार कमला ह्यारिसको नस्लीय पहिचानबारे प्रश्न गरेका छन्। कमलाले यसअघि आफूलाई एसियन अमेरिकनको विरासतमा जोड दिँदै आएको उनले उल्लेख गरे, तर अहिले काला जातिको भन्न थालेको ट्रम्पले बताएका छन्। ट्रम्पले भनेका छन्, अब उनी काला जातिकी बनेकी छन्। बुधबार सिकागोमा नेसनल एसोसिएसन अफ ब्ल्याक जर्नालिस्टको सम्मेलनमा ट्रम्पले भनेका छन्, केही वर्ष अघिसम्म उनी काला जातिको भएको मलाई थाहा थिएन। अब उनले आफूलाई काला जातिको व्यक्तिका रूपमा पेश गर्न चाहिरहेकी छन्। यसले गर्दा म जान्दिनँ उनी भारतीय कि काला जातिकी हुन्। जवाब स्वरूप कमलाले ट्रम्पको भनाई पुरानो जमानाको विभाजनकारी र अपमानजनक व्यवहार भएको बताएकी छन्। कमलाकी आमा भारतीय र बुबा जमैकाका हुन्। उनको जन्म भने अमेरिकामा भएको हो। बङ्गलादेशमा विद्यार्थी र प्रहरीबीच फेरि हिंसा सुरु भएको छ। सरकारी जागिरमा आरक्षणको व्यवस्था हटाउनु पर्ने मागसहित विद्यार्थीले प्रदर्शन गर्दा 200 भन्दा बढीको मृत्यु भइसकेको छ। पाकिस्तान विरुद्ध स्वतन्त्रताको लडाईँ लडेका विद्यार्थीलाई सरकारी जागिरमा 30% आरक्षणको व्यवस्थालाई सर्वोच्च अदालतले खारेज गरी 5%मा सीमित गरिदिएपछि हिंसा केही मत्थर भएको थियो। विद्यार्थीहरू आन्दोलनको क्रममा घाइते र मृत्यु भएका परिवारलाई भेट्नमा व्यस्त थिए। त्यही क्रममा राजधानी ढाकासहितका सहरमा फेरि हिंसा सुरु भएको हो। उत्तरपूर्वी नहर सिलहटका एक अधिकारीलाई बीबीसीले उद्धृत गर्दै लेखे अनुसार प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गरेपछि प्रहरीले बल प्रयोग गरेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। विद्यार्थीहरूले मार्च फर जस्टिस नामबाट प्रदर्शन जारी राखेका छन्। केरलाको वायनाडमा भारी वर्षापछि आएको पहिरोमा परी मृत्यु हुनेको संख्या 250 पुगेको छ। 130 जना मानिस अस्पतालमा उपचाररत छन्। पहिरोमा अझै 240 भन्दा बढी मानिस बेपत्ता भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यता भारतको केरलापछि हिमाचल प्रदेशमा पनि भारी वर्षासँगै बाढी पहिरोले विपत्ति निम्त्याएको छ। हिमाचल प्रदेशका सिमला लगायतका जिल्लामा कम्तीमा 50 जना बेपत्ता भएका छन्। यो जानकारी हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खुले सामाजिक सञ्जाल मार्फत दिएका हुन्। हिमाचल प्रदेश सरकारका एक मन्त्री जगत सिंहले सिमला जिल्लाको सरपारा गाउँमा मात्रै 36 जना बेपत्ता भएको जानकारी दिएका छन्। कुल्लू क्षेत्रको मलाडा हाइड्रो पावरको बाँध भत्किएको छ। सडक पनि भत्किएकाले सम्पर्क टुटेको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य जारी छ। सरकारको आपतकालीन बैठक पनि बोलाइएको छ। त्यस्तै उत्तराखण्डमा पनि पहिरोले वितण्ड मचाएको छ भने केदारनाथको यात्रा नगर्न आह्वान गरिएको छ। इरानको राजधानी तेहरानमा हमास पोलिट ब्युरो प्रमुख इस्माइल हनियाको हत्याको विरोधमा र्याली निकालिएको छ। प्रदर्शनकारीले इजरायली शासनको निन्दा गरेका छन्। यो हत्यालाई आतंकको निर्लज्ज कार्य भएको उनीहरूले बताएका छन्। पश्चिमाका केही स्वघोषित मानवाधिकार पक्षधरहरूको मौनता र दोहोरो मापदण्डमा आफ्नो आक्रोश व्यक्त गरेका छन्। प्रदर्शनकारीले हनियाको मृत्युका लागि न्याय र जवाबदेहिताको माग गरेका छन्। मङ्गलबार इरानी राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहण समारोहमा भाग लिन आमन्त्रित गरिएका हनियाको बुधबार बिहानै तेहरान स्थित उनको निवासमा आक्रमण हुँदा उनका अङ्गरक्षक सहितको मृत्यु भएको थियो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कोरले इजरायलले हत्या गरेको आरोप लगाएको छ। जापानको केन्द्रीय ब्याङ्कले बुधबार आफ्नो अल्पकालीन ब्याजदर 0.1%को दायराबाट 0.25%मा बढाउने निर्णय गरेको छ। यस वर्षको दोस्रो नीति दर वृद्धि हो, जुन 2 दिने मौद्रिक नीति बैठकपछि घोषणा गरिएको थियो। फेब्रुअरी 2007 पछिको पहिलो अतिरिक्त दर वृद्धि हो। ब्याङ्क अफ जापानले पनि आफ्नो मौद्रिक नीतिलाई सामान्य बनाउने दिशामा कदम चाल्ने सङ्केत गर्दै मार्च 2026सम्ममा आफ्नो मासिक सरकारी ऋणपत्र खरिदलाई 6 ट्रिलियन एनबाट 3 ट्रिलियन एन अर्थात् लगभग 20 अर्ब अमेरिकी डलर गर्ने निर्णय गरेको छ। टर्कीको संसदले देशको बढ्दो आवारा कुकुरको जनसङ्ख्यालाई सम्बोधन गर्ने उद्देश्यले एउटा विधेयकलाई अनुमोदन गरेको छ, जसमा अन्तिम उपायको रूपमा इच्छा मृत्यु समावेश गरिएको छ। राष्ट्रपति रेसेप तैयब एर्दोगानको सत्तारूढ न्याय र विकास पार्टीले समर्थन गरेको उक्त विधेयकको पक्षमा 275 र विपक्षमा 224 मतले पारित भएको थियो। विधेयकले नगरपालिकालाई आवारा जनावरलाई पक्रन र आश्रय दिन आवश्यक रहेको तर खतरनाक बिरामी वा आक्रामक व्यवहार प्रदर्शन गर्ने कुकुरहरूको इच्छा मृत्युका लागि अनुमति दिन्छ। प्रस्तावित कानुनले इच्छा मृत्यु प्रावधानको विरोध गर्ने पशु अधिकार कर्मीहरूबाट भने ठूलो विरोध आएको छ। जनआक्रोशपछि मूल विधेयक परिमार्जन गरिएको थियो। टर्कीमा अनुमानित 40 लाख आवारा कुकुरहरू छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।